मैले यहाँ जतिसँग नि कुरा गरेँ नि, हजुर। कोसँग लिउँ, कोसँग लिउँ भनेर, धेरै जस्तो म्याक्सिमम् त्यो हजुरको नाम लिनुभयो क्या, होइन? अनि हजुर त अब रेकर्ड होल्डर पनि हुनुहुँदो रहेछ नि त, होइन?
हजुर।
त्यो पनि, त्यो बारेमा हल्का भनिदिनु न।
अब म चाहिँ अब अहिले विश्वको सबैभन्दा बढी सगरमाथा चढ्ने, अहिलेसम्म मैले चाहिँ 30 चोटि समिट गरिसक्यो।
30 चोटि?
र त्यो मात्रै नभएर चाहिँ अहिले चाहिँ म चाहिँ विश्वमा चाहिँ 8000 मिटरको चाहिँ पाँचवटा हिमाल चाहिँ मैले चाहिँ
हजुर।
44वटा, 44 टाइम समिट गरेर अनि त्यसको पनि मेरो गिनेस सर्टिफिकेट पाएको छु।
ए हजुर।
र मेरो चाहिँ एउटा अहिले चाहिँ मसँग चाहिँ भन्नुपर्दाखेरि 14वटा चाहिँ गिनेस सर्टिफिकेट छ।
हजुर।
अनि मेरो गिनेस बुकमा पनि नाम लेखेको छ। त्यस्तै हो, अब हाम्रो काम भने चाहिँ माउन्टेनियरिङमा हामी गाइडिङ गर्ने हो।
हजुर।
गाइडिङ गर्दा गर्दाखेरि चाहिँ म चाहिँ यहाँसम्म पुगेँ।
हजुरलाई जस्तै अब म माउन्टेनियरिङ या म अब जस्तै सगरमाथा चढ्छु भनेर हजुरलाई त्यो भित्रबाट आउँछ नि त, होइन? हो, त्यो चाहिँ कसरी सुरु भयो? लाइक म एभरेस्ट चाहिँ चढ्छु भन्ने चाहिँ।
यो सुरुवात भनेको चाहिँ तब जब तेन्जिङ शेर्पा र एडमन्ड हिलारीले 1953मा टप्लिएदेखि हाम्रो अब मेरो बाजे बुवा, अब मेरो गाउँलेहरू सबै सगरमाथामा हिमालतिर लागिरहेको थियो। र मैले पनि अब त्यो बेला अब भन्नुपर्दा त्यो बेला हाम्रो गाउँमा स्कुलको बन्दोबस्त पनि थिएन, स्कुल पनि थिएन।
हजुर।
अनि र हाम्रो गाउँको सबैजना क्लाइम्बरहरू अब आफ्नो काका दाजुभाइ, अब मेरो परिवारकै सबैजना, मेरो परिवारको बाबा, बुवा, मेरो दाइ, अनि मेरो छिमेकीहरू, अब आफ्नो नाताहरू, आफ्नो रिलेटिभहरू सबैजना माउन्टेन सेक्टरमै लागिरहेको थियो। र त्यही भएर मैले पनि यो सेक्टरमा चाहिँ मैले पनि काम गर्नु मौका पायो भनौँ न। त्यसरी नै मैले उनीहरूको फलो गर्दै, मेरो बुवा दाइहरूको फलो गर्दै म पनि यहाँ पुगेँ।
हजुर, लाइक अहिले कति वर्ष भइसक्यो?
म अहिले 55 वर्ष हो।
55, लाइक लाग्नुभएको चाहिँ फिल्डमा?
मैले लागेको त म 12 वर्षको उमेरदेखि मैले कुलीदेखि लिएर चाहिँ मैले स्टेप बाई स्टेप, अब यसमा चाहिँ तपाईँको चाहिँ माउन्टेन गाइड, माउन्टेनियरिङको गाइडमा छिर्नुलाई चाहिँ एउटा एक्सपिरियन्स हुनुपर्छ नि। त्यही भएर कुलीदेखि लिएर चाहिँ step by step by step आयो भने चाहिँ त्यसको लागि चाहिँ अलिकति महत्त्व हुन्छ।
हजुर।
त्यो महत्त्व अब त्यसको लागि चाहिँ एक्सपिरियन्स हुन्छ। एक्सपिरियन्स भयो भने चाहिँ जता पनि काम पाउँछ, जता पनि काममा फिट हुन्छ, होइन? अब जस्तै कुनै चाहिँ अहिले अब माउन्टेन गाइड पनि कुनै पढेर एकैचोटि आउने र कुनै चाहिँ अब थ्योरी गरेर अब जस्तै प्र्याक्टिस हुँदै अब कुली बोक्दै अब त्यहाँबाट खाना पकाउने कुक हुँदै अब त्यसरी स्टेप बाई स्टेप आएर हुने खालको होइन?
हजुर।
त्यस्तो हुन्छ। म चाहिँ अब पढेर होइन चाहिँ म चाहिँ पारेर नै अब आफूलाई नै पढेर होइन, पारेर नै पढेर नै अब आफूले दुःख गर्दै अब स्टेप बाई स्टेप चढ्दै म चाहिँ अहिले चाहिँ सिनियर गाइडको रूपमा चाहिँ अहिले 14 पिक र सेभेन समिट ट्रेक्समा काम गरिरहेको छु।
अनि जस्तो अब हजुरको जुन जर्नी भयो नि, कुलीबाट सुरु गरेको भनेर, होइन?
हजुर।
त्यो जर्नीलाई कसरी चाहिँ अहिले हजुर यहाँको सबभन्दा सिनियरै हुन्छ नि त, होइन?
हजुर।
अनि यहाँनिरको लाइक जसले पनि हजुरको नाम भन्नु भने चिन्छ नि, तलदेखि यहाँ माथिसम्म, होइन? त्यो लाइक यो जर्नीमा आउँदाखेरि यहाँसम्म कसरी पुग्नु, त्यो बारे हल्का अलिक भनिदिनु न।
अब मैले अब 12 वर्षमै मैले ट्रेकिङ गरेँ। ट्रेकिङ हुँदा हुँदा मैले चाहिँ अब त्यहाँबाट चाहिँ ट्रेकिङको अब बेस क्याम्पतिर अब तिर डुल्ने ट्रेकिङको गाइडहरू गरेँ। त्यहाँबाट पछि मैले त्यस्तो त्यसो गर्दा गर्दै मैले चाहिँ अब एसिस्टेन्ट गाइड गर्दा गर्दै नै मलाई फुल गाइड पायो। ट्रेकिङको पाँच छजना खैरे लाने, होइन? त्यसरी त्यो खैरेहरूले डुलाउँदा डुलाउँदा मलाई चाहिँ त्यहाँबाट चाहिँ 6000 मिटर, 7000 मिटर आइलाम पिक, लौजा पिक, अब मेरा पिक, होइन?
हजुर।
फाप्छामाहरू चढ्ने 6000 मिटरसम्मको एसिस्टेन्ट गाइड पायो। 1-2 वर्ष मैले एसिस्टेन्ट गाइड गरेँ। त्यहाँबाट चाहिँ त्यस्तो हुँदा हुँदै मलाई चाहिँ पिकहरू चढ्नेको चाहिँ फुल गाइड आफ्नो जिम्मामा पाएँ। आफ्नो जिम्मामा पाएपछि त्यहाँबाट फुल गाइड गर्दा गर्दा म त्यहाँबाट चाहिँ 1992मा चाहिँ मेरो आफन्त, मेरो आफ्नो दाइ, मेरो दाइको नाम चाहिँ लाक्पा रिता शेर्पा हो। ऊ चाहिँ नेपाली एउटा सबभन्दा पहिलो सेभेन समिट भनेर एसियाको सातवटा हिमाल चढ्ने फर्स्ट र इन्टरनेसनल माउन्टेन गाइड फर्स्ट हो। उहाँ मेरो दाइले चाहिँ अब तिमी मसँग एभरेस्ट चढ्नुपर्छ भनेर चाहिँ मलाई चाहिँ एभरेस्टमा मेरो दाइले नै मौका दिनुभयो।
हजुर।
त्यसैले म दाइसँग यसरी काम गर्दा गर्दा मैले चाहिँ 1992देखि चाहिँ 2017सम्म चाहिँ हामी दाजुभाइसँगै काम गऱ्यौँ र हामी दाजुभाइले भन्नुपर्दाखेरि चाहिँ मेरो दाइ र मैले चाहिँ 17 चोटि चाहिँ सँगसँगै नै एउटै घरको परिवारको दाजुभाइले चाहिँ 17 चोटि चाहिँ एभरेस्टको टुप्पोमा नै हामी दाजुभाइसँगै चढेको थियौँ। र मेरो दाइले चाहिँ 17 चोटिदेखि चाहिँ मेरो दाइले चाहिँ सगरमाथामा चाहिँ गिभ अप गरेर चढ्नु छोड्यो र त्यहाँबाट मैले चाहिँ बराबर गरेँ र बराबर गरेँ। त्यहाँबाट चाहिँ 2017बाट सम्म चाहिँ हामी दाजुभाइसँगै काम गरेँ भने चाहिँ 2018बाट चाहिँ मैले चाहिँ अब सेभेन समिट ट्रेक्स र 14 पिक्समा चाहिँ को ओनर अब टासी दाइ र मिङमा दाइले चाहिँ मलाई चाहिँ अब तपाईँ यता हाम्रो कम्पनीमा काम गर्नु पऱ्यो, तपाईँ यता आउनु पऱ्यो भनेर चाहिँ मलाई चाहिँ अपर्च्युनिटी दिनुभयो। र मैले चाहिँ 2018बाट मेरो दाइबाट छुटेर चाहिँ मैले चाहिँ यता सेभेन समिट ट्रेक्स र 14 पिक्स एक्सपिडिसनमा म सिनियर गाइडमा काम गरेँ।
हजुर।
र अहिले चाहिँ मेरो दाइले पनि आफ्नो कम्पनी खोलेर युएसमा छ, खाङ्ग्री एक्सपिरियन्स भनेर।
हजुर।
अहिले म र दाइ चाहिँ यहाँ मात्रै, मैले चाहिँ यहाँ नेपालको लागि मात्रै नभएर चाहिँ मैले विदेशमा पनि अमेरिकामा गाइड गर्छु। र म रसियातिर पनि गाइड गरेँ। र मैले चाहिँ अब विदेशमा चाहिँ एल्ब्रुस, के अरे किलिमन्जारोतिर पनि म अफ्रिकातिर पनि गाइड गर्छु। म सिजनमा 3 महिना यहाँ नेपालमा गाइड गर्छु। फेरि बर्खाको सिजनमा म अमेरिकामा चाहिँ माउन्टेन, अब Mount Baker, Mount Rainier, Mount Hood भन्ने सानो सानो हिमालहरू छ, त्यहाँ पनि गाइड गर्छु। त्यसरी नै अब एउटा चाहिँ सिनियर गाइडको रूपमा चाहिँ अहिले चाहिँ म सेभेन समिट र 14 पिक्स मार्फत काम गर्दैछु।
जस्तै अब त्यो हुन्छ नि, जस्तो अब म माथि चढ्दैछु होइन कोही मान्छे भने, जस्तो बिच बाटोमा अब गिभ अप गर्ने खालको हुन्छ, हुँदैन, उनीहरूलाई चाहिँ के गर्नुहुन्छ?
अब जानै सक्दैन भने गिभ अप गर्नेलाई त हामीले फर्काउनै पर्छ। तपाईँहरूले गिभ अप होइन, जानै नसक्ने स्थिति छ भने हामीले त तल हामी आफैले नै फर्काउँछौँ। किनभने माउन्टेनमा चाहिँ के चाहिँ सक्सेस हो भने सेफली फर्काउन चाहिँ सक्सेस हो कि। त्यो टुप्पोमै पुग्ने सक्सेस होइन क्या।
हजुर।
टुप्पोमा, टुप्पो भनेको त अर्को साल चढे पनि हुन्छ, जहिले नै हिमाल त कसले पनि लाँदैन नि। मेन कुरो मान्छेको ज्यान चाहिँ सेफली फर्काउनु नै सक्सेस हो क्या।
हजुर।
त्यही भएर हामीले टाइमिङ दिन्छ माथि हिमालमा, यति यति घन्टामा चाहिँ क्याम्प यतिबाट यतिमा पुगेन भने तिमीहरूलाई फर्काउँछु भनेर चाहिँ हाम्रो चाहिँ टाइम तोकेको तोकिदिन्छौँ। र हामी क्लाइन्ट्सलाई पनि एग्रिमेन्ट गराउँछौँ। त्यसो गर्छौँ। त्यही कारणले चाहिँ हिमालमा चाहिँ मेन कुरा नै एकदम सेफ्टी नै, सर्वप्रथम सेफ्टी नै हामीले चाहिँ दिन्छौँ।
यहाँको अब जस्तै एभरेस्टमा पनि जस्तै अब मान्छेको मृत्यु हुन्छ नि त होइन, हो त्यस्तो बेला चाहिँ अब लाइक रेस्क्यु गर्दाखेरि चाहिँ कसरी गरिन्छ त?
अब मृत्यु हुने भनेको चाहिँ एभालान्सबाट आउने हो।
हजुर।
मेन कुरा चाहिँ एभालान्सबाट र अल्टिच्युडबाट हुने हो, होइन? त्यसमा के हुन्छ भने चाहिँ एभालान्स गयो भने चाहिँ हामीले चाहिँ अब एभालान्स गएपछि मान्छे त अब त्यहाँ जिउँदो हुन्छ भन्ने आश नगरेर हुन्छ, होइन?
हजुर।
एभालान्स हो। अनि अब त्यस अल्टिच्युडको कुरामा हो भने चाहिँ हामीले चाहिँ उसलाई अक्सिजन दिएर हुन्छ कि बोकेर तल झारेर हुन्छ कि हेलिकप्टर बोलाएर हुन्छ, त्यसरी रेस्क्यु गर्छौँ।
हजुर।
यदि एभालान्स परेर केही अब इन्जरिज भएको खण्डमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ स्ट्रेचर हुन्छ, त्यस्तै हामीले चाहिँ अब हेलिकप्टर बोलाउनेसम्म ऊ छ भने चाहिँ हेलिकप्टरको अवतरण गर्न सक्ने स्थिति छ भने हामी हेलिकप्टर बोलाउँछौँ, होइन भने हामी म्यान पावर बोलाएर चाहिँ हामीले चाहिँ बोकेर चाहिँ बेस क्याम्प लान्छौँ।